गन्तीको पुस्तक 1 अध्याय। इजरायलीहरू मिश्रबाट आएका दोस्रो वर्षको दोस्रो महिनाको पहिलो दिनमा सिनैको मरुभूमिमा भेट हुने पालमा परमप्रभु मोशासित बोल्नुभयो। उहाँले भन्नुभयो, समस्त इजरायली समुदायमा पुरुषहरूको गणना तिनीहरूका वंश वंश र परिवार परिवार अनुसार हरेकको नाउँ लेखेर गर। इजरायलमा 20 वर्ष र उँभोका लडाईँमा जान सक्ने सबै पुरुषहरूलाई हारून र तैँले दल दल गरी गन्ती गर। सबै कुलहरूबाट एक एक व्यक्ति प्रत्येक आफ्नो परिवारको मुखियाले तिमीहरूलाई सहयोग गरून्। तिमीहरूलाई सहयोग दिनेहरूका नाउँ यिनै हुन्। रुबेनको कुलबाट सदेउरको छोरो एलिसुर, सिमियोनको कुलबाट सुरीसद्दैको छोरो सलुमिएल, यहुदाको कुलबाट अम्मीनादाबको छोरो नहसोन, इसाखारको कुलबाट सुआरको छोरो नतनेल, जबुलूनको कुलबाट हेलोनको छोरो एलिआब, योसेफका छोराहरूबाट एफ्राइमको कुलबाट अम्मीहुदको छोरो एलिसामा, मनस्सेको कुलबाट पदासुरको छोरो गमलिएल, बेन्यामिनको कुलबाट गिदियोनीको छोरो अबिदान, दानको कुलबाट अम्मीसद्दैको छोरो अहिएजेर, आसेरको कुलबाट ओक्रानको छोरो पगिएल, गादको कुलबाट दुएलको छोरो एल्यासाप, नप्तालीको कुलबाट एनानको छोरो अहिरा। इजरायलको समुदायबाट छानिएका आआफ्नो पैतृक कुलका नायकहरू यिनै हुन्। माथि नाउँ तोकिएका यी मानिसहरूलाई मोशा र हारूनले लिए अनि दोस्रो महिनाको पहिलो दिनमा जम्मै समुदायलाई तिनीहरूले एकसाथ भेला गरे। मानिसहरूले आआफ्ना पुर्खाको कुल र परिवार जनाए र 20 वर्ष र त्यसभन्दा उँभोको हरेकको नाउँ दर्ता गरे। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम मोशाले सिनैको उजाड स्थानमा तिनीहरूको गणना गरे। इजरायलका जेठा छोरा रुबेनका सन्तानबाट 20 वर्ष र त्यसभन्दा उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। रुबेनको कुलबाटको सङ्ख्या 46,500 थियो। सिमियोनको सन्तानबाट 20 वर्ष र त्यसभन्दा उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। सिमियोनको कुलबाटको सङ्ख्या 59,300 थियो। गादका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। गादको कुलबाट सङ्ख्या 45,650 थियो। यहुदाका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। यहुदाको कुलबाटको सङ्ख्या 74,600 थियो। इसाखारको सन्तानबाट 20 वर्ष र त्यसभन्दा उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। इसाखारको कुलबाटको सङ्ख्या 54,400 थियो। जबुलूनका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। जबुलूनको कुलबाटको सङ्ख्या 57,400 थियो। योसेफका छोराहरूबाट एफ्राइमका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। एफ्राइमको कुलबाटको सङ्ख्या 40,500 थियो। मनस्सेका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूको पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। मनस्सेको कुलबाटको सङ्ख्या 32,200 थियो। बेन्यामिनका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। बेन्यामिनको कुलबाटको सङ्ख्या 35,400 थियो। दानका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। दानको कुलबाटको सङ्ख्या 62,700 थियो। आसेरका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। आसेरको कुलबाटको सङ्ख्या 41,500 थियो। नप्तालीका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। नप्तालीको सन्तानबाटको सङ्ख्या 53,400 थियो। आआफ्नो परिवारका इजरायलका 12 कुलनायकहरू तथा मोशा र हारूनले गन्ती गरेका समस्त मानिसहरूका जनसङ्ख्या यही हो। 20 वर्ष र त्यसभन्दा उँभोको लडाईँमा जान सक्ने सबै पुरुषहरू आआफ्नो परिवार अनुसार गन्ती गरियो। तिनीहरूको सङ्ख्या जम्मा 6,03,550 थियो। लेबीका परिवारहरू चाहिँ अरूहरूसित गनिएनन्, किनभने परमप्रभुले मोशालाई भन्नुभएको थियो, लेबीको कुल चाहिँ तैँले नगन्नु र इजरायलीहरू सँगसँगै तिनीहरूको जनसङ्ख्या नलिनु। तर तैँले लेबीहरूलाई गवाहीको मण्डप र त्यसका सबै सरसामानमाथि नियुक्त गर्नु। मण्डप त्यसका सबै सरसामान समेत तिनीहरूले नै बोकुन्, तिनीहरूले त्यसको रेखदेख गरून्। तिनीहरूले आफ्नो पाल मण्डपकै वरिपरि लगाउन्। मण्डप अघि लाँदा लेबीहरूले त्यो उखेलुन् र मण्डप खडा गर्ने बेलामा लेबीहरूले नै त्यो खडा गरून्। मण्डपको नजिक आउने अन्य मानिस मारियोस्। इजरायलीहरूले आआफ्नो दलको समूहभित्र र आफ्नै झण्डाको छेउछाउमा आफ्नो शिविर लगाउन्। तर लेबीहरूले चाहिँ गवाहीको मण्डपको वरिपरि आफ्नो शिविर लगाउन्, ताकि इजरायलीहरूको समुदायमाथि क्रोध नपरोस्। लेबीहरूले नै गवाहीको मण्डपको सेवा टहलको जिम्मा लिउन्।
परमप्रभुले मोशालाई दिनुभएका सबै आज्ञा बमोजिम नै इजरायलीहरूले गरे। गन्तीको पुस्तक 2 अध्याय। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, इजरायलीहरू प्रत्येकले आफ्नो परिवारको ध्वजाको साथमा आआफ्नो झण्डाको मुनतिर पाल टाँगोस्। तिनीहरूले भेट हुने पालका चारैतिर आआफ्नो पाल टाँगुन्। पूर्वतिर घाम झुल्कनेपट्टि यहुदाको शिविरका दलहरूले तिनीहरूको झण्डाको मुनतिर छाउनी हालुन्। यहुदाका मानिसहरूका कुलनायक अम्मीनादाबका छोरा नहसोन हौन्। गन्ती अनुसार तिनको दल 74,600 छन्। तिनको नजिकै इसाखारको कुलले पाल ठड्याओस्। इसाखारका कुलनायक सुआरका छोरा नतनेल हौन्। गन्ती अनुसार तिनको दल 54,000 छन्। त्यसपछि जबुलूनको कुल होस्। जबुलूनका कुलनायक हेलोनका छोरा एलिआब हौन्। गन्ती अनुसार तिनको दल 57,400 छन्। यहुदाको शिविरमा गनिएकाहरूको जम्मै संख्या आआफ्नो दल अनुसार 1,86,400 छ। यिनीहरू नै अघि अघि हिँडेर जानेछन्। दक्षिणतिर रुबेनको शिविरका दलहरू तिनीहरूको झण्डामुनि हुनेछन्। रुबेनका मानिसहरूको कुलनायक सदेउरका छोरा एलिसुर हौन्। गन्ती अनुसार तिनको दल 46,500 छन्। तिनको नजिकै सिमियोनको कुलले पाल ठड्याओस्। सिमियोनका मानिसहरूका कुलनायक सुरीसद्दैका छोरा सलुमिएल हौन्। गन्ती अनुसार तिनको दल 59,300 छन्। त्यसपछि गादको कुल होस्। गादका मानिसहरूका कुलनायक दुएलका छोरा एल्यासाब हौन्। गन्ती अनुसार तिनको दल 45,650 छन्। रुबेनको शिविरमा गनिएकाहरूको जम्मै संख्या आआफ्नो दल अनुसार 1,51,450 छ। यिनीहरू दोस्रो लस्करमा हिँड्नेछन्। तब छाउनीहरूका बीचमा लेबीहरूको छाउनीको साथसाथै भेट हुने पाल हिँडोस्। तिनीहरूले पाल टाँगे अनुसार आआफ्नो झण्डामुनि हरेक मानिस आआफ्नो ठाउँमा हिँडोस्। पश्चिमतिर एफ्राइमको शिविरका दलहरू तिनीहरूको झण्डामुनि हुनेछन्। एफ्राइमका मानिसहरूका कुलको कुलनायक अमीहुदका छोरा एलिसामा हौन्। गन्ती अनुसार तिनको दल 40,500 छन्। तिनको नजिक मनसेको कुल होस्। मनसेका मानिसहरूका कुलनायक पदासुरका छोरा गमलियल हौन्। गन्ती अनुसार तिनको दल 32,200 छन्। त्यसपछि बेन्यामिनको कुल होस्। बेन्यामिनका मानिसहरूका कुलनायक गिदेओनीका छोरा अबिदान हौन्। गन्ती अनुसार तिनको दल 35,400 छन्। एफ्राइमको शिविरमा गनिएकाहरूको जम्मै संख्या आआफ्नो दल अनुसार 1,08,100 छ। यिनीहरू तेस्रो लस्करमा हिँड्नेछन्। उत्तरतिर दानको शिविरका दलहरू तिनीहरूको झण्डामुनि हुनेछन्। दानका मानिसहरूका कुलनायक अम्मीसद्दैका छोरा अहिएजेर हौन्। गन्ती अनुसार तिनको दल 62,700 छन्। तिनको नजिकै आसेरको कुलले पाल ठड्याओस्। आसेरका मानिसहरूका कुलनायक ओक्रानका छोरा पगिएल हौन्। गन्ती अनुसार तिनको दल 41,500 छन्। त्यसपछि नप्तालीको कुल होस्। नप्तालीका मानिसहरूका कुलनायक एनानका छोरा अहिरा हौन्। गन्ती अनुसार तिनको दल 53,400 छन्। दानको शिविरमा गनिएकाहरूको जम्मै संख्या 1,57,600 छ। यिनीहरू चाहिँ आआफ्नो झण्डामुनि सबैभन्दा पछाडि हिँड्नेछन्। इजरायलीहरूका आआफ्ना परिवार अनुसार गनिएका यिनै हुन्। आआफ्ना दल अनुसार छाउनी छाउनीमा गनिएकाहरू जम्मा 6,03,550 छन्। तर परमप्रभुले मोशालाई आज्ञा गर्नुभए मुताबिक इजरायलीहरूका साथमा लेबीहरू गनिएका थिएनन्। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम इजरायलीहरूले आआफ्नो झण्डाको नजिक पाल टाग्ने गरे। त्यसै गरी आआफ्नो वंश र परिवार अनुसार तिनीहरू हिँड्ने गरे।